यता ऋषि।
र पार्टीलाई यसरी नै अगाडि बढाएर लाने आउँदो दिनमा भविष्यमा होइन, तिमीहरू नै हो लिएर जानुपर्छ जेएनएलएफ पार्टी होइन। अहिलेसम्म अब लास्ट यो कालिम्पोङको लागि
फेरि फेरि एकपल्ट दामी दामी।
हजुर, एकदम ट्रान्सपेरेन्टली कुरा भएको
यहाँ छिरिङ।
आज यो
कति हन्डर खानेहरू, कति अब त्यो भुक्तभोगीहरू को देहान्त भयो होला, कालेबुङतिर पनि भयो होला, अरू क्षेत्रतिर पनि, मिरिकतिर पनि भयो होला। उहाँहरू सब एक मिनटको पहिले मौन धारण। फर्मल्ली आजको सभा सुरु गर्दछौँ। त आजको सभाको प्रथम एजेन्डा राख्नुको अगाडि म तपाईहरुलाई केही स्मरण बचाउनुको लागि चाहिँ हरियो झन्डा नै अगाडि आएको हुन्छ। हरियो झन्डा मौरिसले पनि मानिदियो जे भए पनि, हैन?
हाम्रो।
सीएम।
नमस्कार, जय गोर्खा। आज जेएनएलएफ केन्द्रीय समितिको बैठक बसिएको थियो र 15 तारिक, आज 15 अगस्तको दिन र अध्यक्ष मन घिसिङको अध्यक्षतामा बसिएको केन्द्रीय समितिको बैठकमा जुन प्रकारले हाम्रो रेजोल्युसन आएको छ त्यस विषयमा प्रेस मार्फत हामी जानकारी गराइरहेका छौँ। नम्बर 1, केन्द्रीय समितिको सम्पूर्ण सदस्य र अध्यक्ष मन घिसिङको अध्यक्षतामा बसेकोले जुन दिल्लीमा जुन हाम्रो मिटिङको ट्राइपार्टाइट मिटिङको जुन डायलग ओपन भएको छ, यसमा सांसद राजु विष्टज्यूको भूमिका अति नै सराहनीय भएको आज केन्द्रीय समितिको सभाले महसुस गर्दै एउटा रेजोल्युसन अडप्ट गरिएको छ कि जुन कामको लागि हामीले सांसद महोदयलाई चुनेको थियौँ र जुन जिम्मेवारी सांसद राजु विष्टलाई दिएको थियौँ, उहाँले बखुबी इमान्दारिताको साथ उहाँले यो पुरा गरेकोमा अध्यक्ष मन घिसिङ साथै केन्द्रीय समितिको एउटा रेजोल्युसनको साथ साथै उहाँलाई बधाई र धन्यवादको पात्रको हामी ठानेको छौँ र यो रेजोल्युसन अडप्ट गरेर आज सांसद राजु विष्टजीलाई हाम्रो सम्पूर्ण केन्द्रीय समितिको तर्फबाट धन्यवाद अनि बधाईको साथसाथै केन्द्रीय समितिले यो महसुस गरेको छ आउने दिनहरूमा जुन ट्राइपार्टाइट टक सुरु हुन्छ यसले एउटा जुन लक्ष्य हामीले साधेको छौँ त्यो लक्ष्यमा पुरा हुन्छ र यो लक्ष्यमा हामी पुग्छौँ भन्ने आशा र भरोसाको साथमा हामीले सांसद महोदयलाई धन्यवाद अनि बधाई दिएका छौँ। साथै आज बसेको केन्द्रीय समितिको सभाले हाम्रो पार्टीको जुन चाहिँ सेन्ट्रल कमिटीको जुन संविधान छ, संविधानलाई केही जग्गामा संशोधनहरूमा ल्याउँदै धेरैवटा जग्गाहरू हाम्रो जुन चाहिँ सेन्ट्रल कमिटीमा रिक्त रहेको जग्गाहरू छ त्यसलाई पुरा गर्दै आज दार्जिलिङबाट पार्टीको केन्द्रीय जुन पोस्टहरू छ त्यो खाली रहेको जग्गाहरूमा दार्जिलिङबाट जोइन्ट सेक्रेटरी जेनरल हाम्रो जुन विधायक साहब हुनुहुन्छ एमएलए निरज जिम्बाजी, उहाँलाई सेक्रेटरी जेनरलको रूपमा नियुक्त गरेको छ। खरसाङबाट पूर्व एमएलए हाम्रो एनबी छेत्री सरलाई नियुक्त गरिएको छ। त्यसरी नै मिरिकबाट ऋषि थापाजीलाई नियुक्त गरेको छ र कालिम्पोङबाट दावा शेर्पाजीलाई नियुक्त गरेको छ। उहाँहरू हाम्रो आजदेखि केन्द्रीय समितिको जोइन्ट सेक्रेटरी, उहाँ सेक्रेटरी जेनरलहरू। भाइस प्रेसिडेन्टको लागि पनि चर्चा गम्भीरताको साथ हुँदाखेरि केन्द्रीय समितिले यो प्रस्ताव ल्याएको छ कि भाइस प्रेसिडेन्ट पनि 3वटा महकुमाबाट एक एकवटा हुनुपर्ने प्रस्ताव आउँदाखेरि यो प्रस्तावमाथि अध्यक्षले आज भाइस प्रेसिडेन्टको रूपमा श्री मौरिस कालीकोटेलाई पनि नियुक्त गर्नुभएको छ र दार्जिलिङ र खरसाङमा अहिले रिक्त राखिएको छ। त्यो आउने दिनहरूमा 10-15 दिनभित्रमा अध्यक्षले दार्जिलिङ र खरसाङबाट पनि भाइस प्रेसिडेन्ट सेन्ट्रलको लागि नियुक्त गर्ने यो सबै अधिकार केन्द्रीय समितिले अध्यक्षलाई नै दिनुभएको छ। र साथसाथै हाम्रो जोइन्ट सेक्रेटरी यो केसियर जुन ट्रेजरर छ हाम्रो ट्रेजरर पनि आजदेखि हाम्रो अफिसियली केन्द्र समितिको जुन चाहिँ निर्णय छ त्यो मुताबिक अनिल गुप्ताजीलाई हाम्रो ट्रेजररको रूपमा नियुक्त गरेको आज हामी केन्द्र समितिले यो प्रस्तावहरू लिएको छ र यो प्रस्तावको साथमा यहाँहरू सबैलाई अध्यक्ष मन घिसिङज्यूले र केन्द्र समितिको सम्पूर्ण सदस्यहरूले उहाँलाई खदामाला लगाएर यसरी बधाईको साथमा यहाँनिर उहाँहरूलाई आशीर्वाद दिनुभएको छ र आउने जिम्मेवारीहरू अब उहाँहरूले कसरी अगाडि लाने हो, कुन प्रकारले पार्टीलाई अगाडि बढाउने हो, यो उहाँहरूमाथि आज बधाईको साथसाथ आशीर्वादको साथसाथ नयाँ जिम्मेवारीहरू सुम्पिनु भएको छ। र यो सँगसँगै एचपिडब्ल्यू माथिको कतिवटा कुराहरू आज हामीले चर्चामा राख्यौँ र जिएनडब्ल्यूको पनि सेन्ट्रल कमिटी कसरी बनिनु पर्ने, के गर्नुपर्ने, यो माथि पनि गम्भीरताको साथमा चर्चाको साथमा आज हामीले जुन यो केन्द्र समितिको बैठक थियो यो एउटा फलदायक र एउटा ठुलो एउटा यसले निर्णय लिएर अगाडि बढेको हामी जानकारी गराउन चाहन्छौँ।